परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी आज फेरि स्वागत गर्छु तपाईहरुलाई वचनको गहिराई सेसनमा। अनि म खुसी छु। धेरैले म्यासेज गर्दै हुनुहुन्छ अनि चर्चको पेजमा, अनि धेरैले जानकारी दिँदै हुनुहुन्छ मलाई विभिन्न माध्यमहरूद्वारा। उहाँहरू धेरै आशिषित हुनुहुन्छ यो वचनको गहिराई सिरिजद्वारा। प्रभुको महिमा होस्। आज हामी वचनको गहिराईमा फेरि डुब्नेछौँ प्रभुको वचनमा। तपाईँलाई थाहा छ, बाइबलमा लेखेको छ, येशूले भन्नुभयो स्वर्ग र पृथ्वी टलेर जानेछ तर वचन टलेर जाने छैन। आज एउटा अद्भुत कुरा म भन्न चाहन्छु, सुन्नु ध्यान दिएर। चङ्गाई टलेर जान्छ, चङ्गाई अपुरो छ। चङ्गाई किन अपुरो छ थाहा छ? किनकि तपाईँ बहिरो मान्छे होला, तपाईँको लागि मैले प्रार्थना गरेँ र येशूले तपाईँको कान खोलिदिनु भयो। तपाईँको कान खुलेपछि पनि बुढो हुन थाल्यो भने मान्छेको कान फेरि बन्द हुन्छ, थाहा छ तपाईँलाई? तपाईँ आँखाको बिमारी हुनुहुन्छ, तपाईँको आँखाको निम्ति प्रार्थना गरियो, आँखाको निम्ति प्रार्थना गरेपछि तपाईँको आँखा खुल्यो। कपिलवस्तुमा हामीले चङ्गाई सभामा गएको सोमबारको चङ्गाई सभामा त्यहाँ एकजना व्यक्ति हुनुहुन्थ्यो जसको केही वर्षदेखि आँखा ब्लर भएको थियो, एकदम धमिलो देख्नुहुन्थ्यो, केही पनि छुट्याउन सक्नुहुन्थेन उहाँले, मान्छेको चेहरा मान्छेको फेस छुट्टिन्थेन, मान्छे हो भन्ने थाहा हुन्थ्यो तर छुट्याउन सक्नुहुन्थेन, सबै ब्लर थियो उहाँको दृष्टि। प्रार्थना गरेपछि आँखा खुल्यो, खुलेपछि सबै छ्याक्क क्लियर देख्न थाल्नुभयो। अब प्रभुको महिमा भयो, धेरै मान्छेले ताली बजाए, हलेलुया भन्दै हामीले येशूको महिमा गऱ्यौँ। तर हुनसक्छ सायद त्यही व्यक्ति जब धेरै बुढो भइसकेपछि त्यो व्यक्ति एक दिन फेरि अन्धो हुनुहुन्छ होला। अन्धो भन्नाले उहाँको आँखाको दृष्टि कमजोर हुन्छ होला। वृद्ध हुँदै जाँदाखेरि, बुढो हुँदै जाँदाखेरि कि त आँखा कमजोर हुन्छ, कसैको कान कमजोर हुन्छ। कोही लङ्गडो व्यक्तिको लागि मैले प्रार्थना गरेँ, लङ्गडो व्यक्ति प्रार्थना गरेपछि उठेर हिँड्यो, महिमा भयो प्रभुको। त्यस दिनदेखि त्यो हिँड्न थाल्यो, व्हिलचेयरको सहाराले, लट्ठी छडीको सहाराले हिँड्नु परेन, प्रभुको महिमा होस्। तर तपाईँलाई थाहा छ परमेश्वरको यस्तो महान महान दासहरू हुनुहुन्छ संसारमा जो बुढो भइसक्नुभएको छ र लट्ठीको सहाराले हिँड्नुहुन्छ। जुन चङ्गाई, चमत्कार, आशिषहरू हामी थिम छ, यहाँसम्म कि बाइबलले भन्छ अगमबाणी पनि अपुरो छ भनेर पावलले भनेको छन् कोरिन्थीको पुस्तकमा। सबै कुरा अपुरो छ। सबै कुरा अपुरो भएको बेलामा केही कुराहरू यस्तो छ जो पुरा छ, जो सिद्ध छ, जो आफैमा पर्फेक्ट छ। हिलिङ, मिराकल, चङ्गाई, चमत्कार, अगमबाणी, अन्य भाषा सबै अपुरो छ, तर केही कुराहरू छ जुन पूर्ण रूपमा पुरा छ। त्यसको सबै कुरा सिद्ध भइसकेको छ, सबै कुरा पूर्ण छ त्यसको। तीमध्ये एउटा के हो थाहा छ? वचन। प्रेम सिद्ध छ, प्रेम पूर्ण छ भनेर लेखेको छ। तर तपाईँलाई यो पनि थाहा होस्, प्रेम अनि वचन अनि यस्तै अरू कुराहरू पनि छ जो पूर्ण छ। म धेरै गहिरो जान चाहन्न त्यो कुरामा, किनकि आज म वचनको बारेमा तपाईँलाई भन्न चाहन्छु। मेरो कुरा सुन्नुहोला ध्यान दिएर। वचन पूर्ण छ, वचन पुरा छ, वचन आफैमा सिद्ध छ। चमत्कार, अगमबाणी, चिन्ह चमत्कार जुनसुकै लेभलको होस् त्यो अपुरो हो, किनकि मान्छे बुढो हुँदै गर्दाखेरि बिमारीको सामना गर्नुपर्ने हुन्छ त्यसले। तर तपाईँसँग वचन छ परमेश्वरको भने तपाईँसँग भएको त्यो कुरा पूर्ण छ। बाइबलमा लेखेको छ, येशूले भन्नुभयो स्वर्ग र पृथ्वी टलेर जानेछ, तर मेरो मुखबाट निस्केको वचन र धर्मशास्त्रमा लेखिएका मेरो पिताको वचन टलेर जाने छैन। सबै कुरा टलेर जान्छ तर येशूको वचन, परमेश्वरको वचन टलेर जान्न भनेर लेखेको छ। भन्नु खोजेको स्वर्ग र पृथ्वी पनि अपुरो छ। अब कतिलाई अचम्म लाग्यो होला, तपाईँलाई थाहा छ स्वर्ग पूर्ण छैन। स्वर्ग जुन म मरेपछि स्वर्ग जाने हो भनेर धेरै मान्छेहरू बसिरहेका छन्। हो, म खुसी छु, हामी सबै मरेर स्वर्ग गइन्छ, प्रभुले आफू थियौँ हामीलाई स्वर्ग लिएर जानुहुन्छ। तर अहिलेको स्वर्ग जुन छ नि त्यो नाश हुन्छ भनेर लेखेको छ बाइबलमा। बाइबलमा लेखेको छ स्वर्ग र पृथ्वी टलेर जानेछ। यस्तो भनेर लेखेको छैन कि स्वर्ग र पृथ्वी टल्न सक्ला। येशूले भन्नुभएको छ ठोकेर, ग्यारेन्टी, ठोकुवा दिएर भन्नुहुन्छ स्वर्ग र पृथ्वी टलेर जान्छ तर मेरो वचन टल्दैन। अनि जब यूहन्नाले, येशूको प्रेरितहरूमध्ये यूहन्ना जसले प्रकाशको पुस्तक लेख्यो, त्यो यूहन्नाले जब दर्शन देख्यो, दर्शनमा त्यसले के भन्छ? अब मैले नयाँ स्वर्ग देखेँ किनकि पुरानो स्वर्ग टलिसकेको थियो। मैले नयाँ पृथ्वी देखेँ किनकि पुरानो पृथ्वी टलिसकेको थियो। अनि नयाँ स्वर्गमा पानी थिएन भनेर लेखेको छ। नयाँ स्वर्गमा समुद्र थिएन, नयाँ स्वर्गमा रुनु पर्दैन, आँसु छैन त्यहाँ भनेर लेखेको छ। मेरो कुरा सुन्नु होला ध्यान दिएर, ध्यान दिएर सुन्नु होला।
यो जुन स्वर्ग हामी जाँदैछौँ यो टलेर जान्छ र प्रभुले अझै उत्तम स्वर्ग हाम्रो लागि बनाउनुहुन्छ। किन स्वर्ग टलेर जान्छ? स्वर्ग टलेर जान्छ किनकि त्यो अहिलेको स्वर्ग जुन छ नि त्यहाँ लुसिफर दुष्ट आत्मा जान्छ बेला बेलामा स्वर्गदूतको रूप धारण गरेर, जसरी त्यो अयुबको बेलामा गयो अयुबको कुरा काट्न, त्यस्तै अहिले पनि त्यो बेला बेलामा जान्छ त्यहाँ र प्रभुले अहिले त्यसलाई जाने अनुमति दिनुभएको छ त्यहाँ। तर प्रभुले आउने स्वर्ग यस्तो बनाउनुहुन्छ जहाँ शैतान जान्न, किन त्यति बेला शैतान नर्कमा फालिन्छ, लुसिफर नर्कमा हुन्छ त्यति बेला। त्यही भएर प्रभुले नयाँ स्वर्ग बनाउन चाहनुहुन्छ, नयाँ संसार, नयाँ पृथ्वी बनाउन चाहनुहुन्छ। हालेलुया। सिखे रिमा मारालावा खोरोलो सम्बाहा सत्रो श्रीमे। Thank you Jesus. नयाँ संसार उहाँ बनाउन चाहनुहुन्छ, तर स्वर्ग र पृथ्वीभन्दा पनि स्थिर कुरा के हो? वचन हो। अब क्रिस्चियनहरूसँग वचन छैन, वचनको कमी छ क्रिस्चियनहरूलाई, धेरै वचनको कमी छ। अब तपाईँलाई वचनले पूर्ण, जसै तपाईँले यो प्रोग्राम हेर्दै हुनुहुन्छ, तपाईँलाई यसुले वचनको बारेमा सिकाउँदै हुनुहुन्छ र वचनमा तपाईँ आफैलाई वचनले भर्दै हुनुहुन्छ, ठिक हो। तर अर्को कुरा जुन तपाईँले गर्नुपर्ने हो त्यो बाइबल अध्ययन गर्नुपर्ने हो आफ्नो। अब धेरै नर्मल कुरा सिकाए जस्तो तपाईँलाई लाग्छ, ए बाइबल पढ्नुपर्छ भन्ने त हामीलाई त थाहा छ भन्ने जस्तो होला, तर यसको गम्भीरता, यसको शक्ति, यसको सामर्थ्य म तपाईँलाई आज भन्दैछु। स्वर्ग जुन हामी जानेवाला छौँ त्यो टलेर जान्छ। यसुले एक दिन अर्को स्वर्ग बनाउनुहुन्छ जब शैतानलाई नर्कमा फालिदिनुहुन्छ, त्यति बेला अहिलेको स्वर्ग टलेर जान्छ, नाश गरिदिनुहुन्छ यसुले। सधैँभरि टिकिराख्ने कुराहरूमध्ये प्रेम सधैँभरि टिक्छ, परमेश्वरको वचन सधैँभरि टिक्छ र हाम्रो परमेश्वरसँगको सम्बन्ध सधैँभरि टिक्छ। कति कुराहरू यस्तो छन् जुन सधैँभरि टिक्छ, बाँकी अरू कुराहरू व्यर्थ हो, नाश हुन्छ, सबै नाश भएर जान्छ। चङ्गाईको वरदान नाश हुन्छ, अगमबाणीको वरदान नाश हुन्छ, अन्य भाषाको वरदान नाश हुन्छ, जुनसुकै नाश हुन्छ, तर वचन नाश हुँदैन। तपाईँसँग के छ? मसँग नि बाबु, मसँग त चङ्गाईको वरदान छ भाइ। म एक दिन त एकजना आन्टीले मलाई भन्दै हुनुहुन्थ्यो, कति चर्चहरू बहुत अपरिपक्व छ है वचनको कुरामा, उहाँहरूलाई थाहा छैन कति कुरा जो थाहा हुनुपर्ने हो। मैले यो भन्न खोजेको होइन, मलाई सबै थाहा छ भन्न खोजेको होइन, तर मैले पनि सिक्दैछु प्रभुको उपस्थितिमा। तर मैले यो भन्न खोजेको चर्चहरूलाई जति थाहा हुनुपर्ने हो नि, बेसिक पनि थाहा छैन। ज्ञानको प्रजाले, ज्ञानको कमीले मेरो प्रजा नाश हुँदैछ भन्नुहुन्छ प्रभुले। ज्ञानको कमीले उहाँको प्रजा नाश हुँदैछ, वचनको ज्ञानै छैन। जुन ज्ञान चाहिएको, जुन परिस्थितिबाट भएर जाँदैछन् त्यो परिस्थितिको निम्ति कुन वचन चाहिन्छ त्यो थाहा छैन, त्यही भएर नाश हुँदैछन् तिनीहरू। परमेश्वरले भन्दै हुनुहुन्छ यो, मेरो छोराछोरीहरू ज्ञानको कमीले नाश हुँदैछन् भन्दाखेरि कति दुःख मनमा लिएर भन्दै हुनुहुन्छ होला उहाँले। मनमा दुःख सोचेर, मनमा दुःख लिएर उहाँले भन्दै हुनुहुन्छ मेरो सन्तानहरू ज्ञानको कमीले नाश हुँदैछन्। अब ध्यान दिएर सुन्नु। एकजना आन्टीले एक दिन मलाई भन्दै हुनुहुन्थ्यो, एकजनालाई भूत लागेको चर्चमा, अनि त्यसलाई भूत लाग्दाखेरि जो अगुवाहरू हुनुहुन्थ्यो अगुवाहरूले भूत निकाल्न सक्नु भएन। अनि अगुवाले भूत निकाल्न नसकेपछि प्रभुले मलाई चलाउनु भयो। अनि प्रभुले जब मलाई चलाउनु भयो, ममा पवित्र आत्मा ओर्लिआउनु भयो र मैले, उमेश बाबु, मैले त्यो भूतलाई कबुलाएँ। कबुलाएँ भनेको थाहा छ, तेरो नाम के हो, कहाँबाट आइस? अनि मैले कबुलाएपछि जे भने त्यो त्यसले मान्यो। को होस् भन्दाखेरि नि भन्यो, कहिले आइस, कसरी आइस भन्दा पनि मान्यो। प्रभुले नि उमेश बाबु मलाई चलाउनु भयो कि मलाई। तर तपाईँलाई थाहा छ प्रभुको महिमा होस्, प्रभुले आफ्नो मानिसहरूलाई चलाउँदै हुनुहुन्छ। तर त्यो व्यक्ति जसले मलाई यो भन्नुभयो, उहाँको वचनको ज्ञान धेरै भयो हामी नभेटेको, अहिले प्रभुको उपस्थितिमा धेरै कुरा सिकिसक्नुभयो होला, आफ्नो ठाउँमा छ। तर त्यो व्यक्तिको वचनको ज्ञान त्यति बेला एकदम कम थियो, एकदम कम, एकदमै कम। तपाईँलाई र हामीलाई वचनको ज्ञान चाहिन्छ। एभ्री सिचुएसन, प्रत्येक हालातमा, प्रत्येक परिस्थितिमा कुन वचनले तपाईँलाई उत्साह दिन्छ तपाईँलाई पहिल्यै थाहा हुनुपर्छ। त्यो मलाई सिकाइदिनु न भाइ, परमेश्वरको आवाज कसरी सुन्ने हो भन्छन् कतिले। परमेश्वरको आवाज सुन्ने सबभन्दा सजिलो तरिका र परमेश्वर बोल्न चाहने, सबभन्दा बढी बोल्न चाहने, परमेश्वरको बोल्न चाहने तरिका के हो थाहा छ? वचन। येशूले भन्नुभयो, चेलाहरूलाई भन्नुहुन्छ, ए चेलाहरू, म स्वर्ग जाँदैछु र स्वर्ग गयो भने म पवित्र आत्मा पठाइदिन्छु, किनकि म स्वर्ग जानुमा नै तिमीहरूको भलाइ छ, किनकि म स्वर्ग गयो भने पवित्र आत्मा पठाइदिन्छु र पवित्र आत्माले तिमीहरूलाई सबै कुराहरू सम्झाउनु हुनेछ, सबै वचनहरू सम्झाउनु हुनेछ। मेरो वचन जो मैले तिमीलाई भने नि वचन पवित्र आत्माले तिमीलाई सम्झाउनुहुन्छ, परिस्थितिमा सम्झाउनुहुन्छ, जुन हालातबाट, जुन परिस्थितिबाट भएर जानुपर्छ त्यो वचन परमेश्वरले तिमीलाई, पवित्र आत्माले तिमीलाई सम्झाउनुहुन्छ। अब परमेश्वर बोल्ने तरिका के हो? अब म वचनको ज्ञानले भरिएको छु, अब म वचनले भरिएको छु, तर परिस्थिति यस्तो आयो। त्यो परिस्थितिमा पवित्र आत्माले मभित्र हेर्नुहुन्छ, बाइबलभित्र हेर्नुहुन्न, मभित्र हेर्नुहुन्छ, भन्नुहुन्छ यो भित्र कुन वचन छ? यो भित्र यो वचन रहेछ, अब योसँग यही वचनद्वारा बोल्नु। अनि तपाईँको सम्झनामा, तपाईँको स्मरणमा त्यो वचन ल्याइदिनुहुन्छ, तपाईँको हृदयमा त्यो वचन फर्र फल्टिन थाल्छ, त्यो वचन बोल्छ तपाईँसँग। अब तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ तर वचनै थाहा छैन तपाईँलाई, पवित्र आत्मा बोल्नुहुन्न। त्यही भएर चर्चको मान्छेहरूसँग पवित्र आत्मा हुनुहुन्न, अनि पवित्र आत्मा नभएपछि के भन्छन्, के के भन्छन्, के के भन्छन् खै, सरी, मैले भन्न खोजेको चर्चको मान्छेहरूसँग पवित्र आत्मा छ, तर चर्चको मान्छेहरू जोसँग पवित्र आत्मा हुनुहुन्छ उहाँसँग वचन छैन, त्यही भएर उहाँ के के बोल्नुहुन्छ, के के बोल्नुहुन्छ। मैले भन्न खोजेको के हो, जस्तै भूत निकाल्न गएको थिएँ, भूत निकाल्न खोज्दाखेरि भूत निस्किँदै निस्किन्न, जा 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 गर्दै हुनुहुन्छ, भूतले टेर्दै टेर्दैन, भूत निस्केन, उहाँसँग त्यति अधिकार छैन भूत निकाल्न। अनि के भनिदिनुहुन्छ, तपाईँको भित्र त भेगुता छ। अनि जसलाई भूत लाग्छ उसको आफन्तहरू डराएर अबि भेगुता, अँ भेगुता, कस्तो बुरुक बुरुक उफ्रेछ, मैले देखेँ भाइ आत्मामा। अब होला कतिले आत्मामा देखे होला, तर तपाईँलाई थाहा छ कतिले झुट बोल्छन्। किनकि उसँग पवित्र आत्मा हुनुहुन्छ तर वचन छैन। अनि पवित्र आत्मा बोल्न चाहनुहुन्छ, भन्नुहुन्छ यार तभित्र त वचनै छैन। परमेश्वरको आवाज सुन्ने तरिका म तपाईँलाई सिकाउँदैछु, सबभन्दा सजिलो तरिका। धेरै तरिका छ परमेश्वरको आवाज सुन्ने, तर सबभन्दा बढी परमेश्वरले प्रयोग गर्ने उहाँको तरिका के हो थाहा छ? तपाईँलाई कति वचन थाहा छ, कति वचन सुन्नुभएको छ, कति पढ्नुभएको छ, कति क्रिस्चियन किताबहरू पढ्नुहुन्छ, कसको वचन सुन्नुहुन्छ? पवित्र आत्मा मसँग बोल्नु पर्यो भने उहाँ मसँग बोल्न खोज्दाखेरि उहाँले सधैँभरि बाइबल खोल्नुहुन्न है, म उहाँलाई बाइबल खोलेर देखाउँछु भन्नुहुन्न। उहाँले भन्नुहुन्छ तभित्र भएको बाइबल के छ, तभित्र कुन वचन छ, हँ? अनि उहाँले म भित्रको वचन मलाई स्मरण गराउनुहुन्छ। यो अद्भुत तरिका हो। येशूले भन्नुभयो म जाँदैछु किनकि म जानुमा तिमीहरूको भलाइ छ, पवित्र आत्मा आउनुहुनेछ र मैले तिमीलाई सिकाएको सबै वचनहरू स्मरण गराउनुहुनेछ, सबै कुरा स्मरण गराउनुहुनेछ। जुन वचन तपाईँभित्र छ त्यो वचन स्मरण गराउनको लागि पवित्र आत्मा आउने हो। अब त्यो तपाईँभित्र वचनै छैन, तपाईँलाई के स्मरण गराउने पवित्र आत्माले? के पनि नै। पवित्र आत्मा आउनुभयो, तपाईँले थाहा पाउनुभयो, आफ्नो शरीरमा पनि महसुस गर्नुभयो पवित्र आत्मा आउनुभएको। अब उहाँले केही वचन स्मरणै गराउनु भएको छैन, केही वचन उहाँले स्मरण नगराएपछि केही न केही त देखाउनु पर्यो, मसँग परमेश्वरको शक्ति छ भनेर केही न केही त देखाउनु पर्यो। अब पवित्र आत्माले केही स्मरण नगराइदिएपछि के भन्ने? अबै तपाईँभित्र त भेगुता छ। प्रार्थना गराउन आएको मान्छे जसले प्रार्थना गराउन गएको छ, म भित्र त भेगुता छ, ऊ गरेर उफ्रिन्छ। मैले यस्तो भनेको होइन, शैतान भेगुताको रूपमा, सर्पको रूपमा, बिच्छीको रूपमा, कुकुरको रूपमा शैतानले कब्जा गरेर मान्छेको शरीरभित्र बसेको हुन्छ। मैले यो भनेको होइन कि त्यस्तो हुँदैन, बस्दै बस्दैन भन्न खोजेको होइन। भेगुताको रूपमा बस्छ, सर्पको रूपमा बस्न सक्छ, तर यो नेपालमा नाटक हुन्छ कि कतिपय ठाउँहरूमा, किनकि वचन थाहा छैन, पवित्र आत्माले केही स्मरण गराउनै सक्नु भएन। अब पवित्र आत्माले स्मरण नगराइदिनु भएपछि आफ्नै तरिकाले सोचेर अनि के भनिदिउँ, के भनिदिउँ, के भनिदिउँ, अबि तपाईँभित्र त भेगुता छ। अनि त्यो मान्छे फेरि उफ्रिन लाग्यो भेगुता जस्तो, ब्रुक्क, अबि म भित्र भेगुता छ, अँ भेगुता छ। मेरो प्रियहरू, तपाईँलाई थाहा छैन तपाईँले कहिलेबाट मलाई सुन्दै हुनुहुन्छ। जतिले फर्स्ट फर्स्ट टाइम सुन्दै हुनुहुन्छ भने तपाईँलाई बहुत कठोर रूपमा, कडा रूपमा बोले जस्तो होला, तर मलाई सुनिराख्नु, तपाईँले मलाई मन पराउनु हुनेछ, किनकि म जे बोल्छु परमेश्वरको इच्छा अनुसार तपाईँलाई सिकाउनको लागि दृष्टान्तहरूमा, उदाहरणहरूमा बोल्दछु। ध्यान दिएर सुन्नुहोला, कसैको विरोध गर्नलाई म यो वचन बोलेको होइन, तपाईँलाई सिकाउँदैछु। बस एउटा कुरा सुन्नु, एकजना परमेश्वरको आत्माले भरिएको आमा हुनुहुन्थ्यो, ठिक छ? परमेश्वरको आत्माले भरिएको एकजना आमा हुनुहुन्थ्यो र उहाँ पवित्र आत्माले भरिनु भएको थियो, कुनै डाउट छैन त्यसमा। हिलिङ हुन्थ्यो, उहाँले प्रार्थना गर्दाखेरि रोगीहरू निको हुन्थ्यो, चमत्कार हुन्थ्यो, आश्चर्यकर्म हुन्थ्यो। तर त्यो आमा पढे लेखेको हुनुहुन्थेन, उहाँलाई किताबहरू पढ्न, बाइबलहरू पढ्न आउँथेन। चर्च जानुहुन्थ्यो, चर्चमा सुरु सुरुमा पास्टर बुवाको अधीनमा बस्नुहुन्थ्यो, पास्टर बुवालाई प्रेम गर्नुहुन्थ्यो, पास्टर बुवालाई कदर गर्नुहुन्थ्यो उहाँले। पछि जब अलि बढी प्रयोग भयो जस्तो उहाँलाई लाग्यो, त्यसपछि पास्टर बुवाको विरुद्धमा खडा हुने, अनि एक त आफूलाई बाइबल पढ्न आउँदैन, जसले बाइबलको कुराहरू बुझाइराखेको छ त्यो व्यक्तिको विरुद्धमा खडा हुन थाल्नुभयो। अन्यथा नसोच्नुहोला, तर आज त्यो आमाको जीवन तपाईँले देख्नुभयो भने नि, एउटा कुकुरको जीवन जस्तै जिउँदै हुनुहुन्छ। दुःख नमान्नुहोला, अन्यथा नसोच्नुहोला। कुकुरको जस्तै यस्तो भौतारेर हिँडेको कुकुर जस्तो, एउटा पशुपन्छी जस्तो, एउटा जनावर जस्तो, यस्तो भौतारेर यताउता हिँडेको जस्तो, त्यस्तो जीवन उहाँले जिउँदै हुनुहुन्छ। उहाँलाई मैले चिनेको 7-8 वर्ष भयो होला, 7 वर्ष भयो होला। जब म पास्टर बुवाको अधीनमा बसेर सेवकाई गर्थेँ, हाम्रो आदरणीय पास्टर बुवा पास्टर हेमन्त बर्देवा, त्यहाँ सेवकाई गर्दाखेरि मैले उहाँलाई भेटेको, त्यो आमालाई। अनि अद्भुत रीतिले परमेश्वरले प्रयोग गरिदिनुहुन्थ्यो, रोगीहरू निको हुन्थे, चमत्कार हुन्थ्यो। अनि त्यसपछि के भयो, अब जुन व्यक्तिले वचन सुनाउनुहुन्छ उहाँलाई, जुन व्यक्तिले वचन सिकाउनुहुन्छ त्यही व्यक्तिको विरुद्धमा खडा हुन थाल्नुभयो। आफूलाई त बाइबल पढ्न आउन्न। अनि त्यसपछि उहाँको विरुद्धमा खडा हुनुभयो। अनि गर्दा गर्दा गर्दा, किनकि वचनको ज्ञान छैन नि, वचनको ज्ञान नभएपछि जसको घर गएर पनि जे पाइ त्यही अगमबाडी बोलिदिने, जसको घर गए पनि के के गर्ने के के गर्ने, वचनको ज्ञान नभएको भएर। पवित्र आत्मा तपाईँसँग बोले पनि तपाईँलाई पवित्र आत्माले भनेको कुराहरू तपाईँले बाइबल खोलेर हेर्नुपर्छ, त्यहाँ छ कि छैन भनेर। अनि बाइबलमा हुन्छ त्यो, उदाहरणहरूमा पाउनु होला, पदहरूमा पाउनु होला, यस्तो कुनै घटनाहरू होला, त्यहाँ मेल खान्छ त्यो वचन। पवित्र आत्मा बोल्नुभयो, परमेश्वर बोल्नुभयो भने बाइबलमा हुन्छ, त्यो मेल खान्छ। अब त्यो आमालाई पवित्र आत्माले बोल्न चाहनुहुन्थ्यो होला, वचन छँदै छैन भित्र। अनि कति ठाउँमा त प्रार्थना गर्न जानुहुन्थ्यो, बुढाबुढीको झगडा लाएर आउनुहुन्थ्यो। प्रार्थना गर्न गएको बुढाबुढी उहाँकै सामने झगडा गर्न थाले, किनकि अगमबाडी बोलेर ए अँ तिम्रो पेटमा भएको बच्चा त तिम्रो बुढाको होइन है, अँ मैले त आत्मामा देखेँ, यस्तो यस्तो भनिदिने। अब बिचरा त्यो सिधा सादा आफ्नो बुढीलाई, हे यो आमाले त आत्मामा देख्छन्, यो आमा त हल्लिन्छन् पनि गरेर भनेछन् कि ठिकै होला। अनि बुढाबुढी फाइट पुरा, गर्भवती श्रीमतीलाई पिट्न थाल्यो बुढाले, कति माया गर्थ्यो त्यसलाई पिट्न थाल्यो अब पत्ताएर। वचनको कमीले यो हुन्छ। पवित्र आत्मा भनेको हुरी बतास स्वरूप पनि हो। बाइबलमा के लेखेको छ? हुरी बतास झैँ आउनुभयो, हुरी बतास ठुलो आँधीबेरी चल्यो र आगोको जिब्राहरू देखा परे र त्यो सबै जिब्राहरू भाग भाग बाँडिएर प्रेरितहरूमा आयो र प्रेरितहरू अन्य भाषा बोल्न थाले। भन्नुको चाहिँ के हो? पवित्र आत्मा आउँदाखेरि हुरी बतासको तरिकाले पनि आउनुहुन्छ, बुझ्दै हुनुहुन्छ? अनि वचन भनेको चट्टान हो तपाईँको। अब तपाईँमा वचन छ अनि हुरी बतास आयो भने तपाईँलाई रिफ्रेस बनाउँछ, ताजा बनाउँछ, शक्तिशाली बनाउँछ। वचन छँदै छैन, हुरी बतास आयो गरेर वचनको ज्ञान छैन, पवित्र आत्माले त वचनको ज्ञान दिन आउनुभएको, तपाईँलाई केही थाहै छैन, तपाईँ उड्नुभयो हुरी बताससँगै उडेर तपाईँको जीवन उथलपुथल भयो। त्यही भएर बाइबलको वचन चाहिन्छ, पवित्र आत्माले भरिएर मात्रै भएन, बाइबलको वचन चाहियो। पास्टर बाबुको अधीनमा बस्न सिक्नु, वचन पढ्न सिक्नु। मैले तपाईँलाई यो उदाहरण किन दिएको? मैले तपाईँलाई यो उत्साह दिनको लागि यो उदाहरण दिएको कि तपाईँलाई वचन पनि चाहिन्छ र तपाईँलाई पवित्र आत्मा पनि चाहिन्छ। अब पवित्र आत्माद्वारा भरिएको व्यक्तिहरूले गरेको गल्तीहरू मैले तपाईँलाई देखाउँदैछु, भन्दैछु, ताकि आउने दिनहरूमा यो गल्ती नहोस्। यो अन्त्यको दिनमा जसरी प्रभुले आफ्नो मानिसहरूलाई महान रूपमा प्रयोग गर्दै हुनुहुन्छ, त्यसरी महान रूपमा प्रयोग हुँदै गर्दाखेरि मान्छेले यो गल्ती नगरून् जो कति व्यक्तिहरूले गर्नुभएको थियो पहिला। पवित्र आत्माले भरिनु भएको छ, प्रभुको महिमा होस्। भरिनु भएको छैन भने पवित्र आत्माले भर्नुहोस् आफैलाई, प्रभुलाई माग्नुहोस् पवित्र आत्मा र वचनले भर्नुहोस् आफूलाई। यदि पढ्न आउन्न, तपाईँ पढे लेखेको व्यक्ति हुनुहुन्न भने वचन सुन्नुहोस्, पास्टर बाबुको अधीनमा बस्नुहोस्, वचन जानेको व्यक्तिहरूद्वारा वचन सुन्नुहोस्, त्यसरी आफैलाई प्रभुको नजिक लिएर जानुहोस्। प्रभुको महिमा होस्। धन्यवाद। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। सामर्थ्य अनुग्रही परमेश्वर, यो मेरो प्रार्थना छ जति व्यक्तिहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, येशूको नाउँमा उहाँलाई अनुग्रह दिनुहोस्, पवित्र आत्माले आफूलाई भरिपूर्ण पार्ने अनुग्रह दिनुहोस्, उहाँलाई वचन पढ्ने, वचन बुझ्ने र वचनलाई हृदयमा राख्ने, कुनै पनि दुष्ट आत्माले वचन उहाँहरूको हृदयबाट चोरेर लिएर नजाओस्। हरेक वचनद्वारा उहाँहरूले 30 गुणा, 60 गुणा र 100 गुणा फल लिएर आउनुभएको होस् परमेश्वर पिता, यो मेरो प्रार्थना छ। यदि कोही बिमारीले यो हेर्दैछ भने येशूको नाममा बिमारी व्यक्तिहरूले आफ्नो बिमारीवाला ठाउँमा हात राख्नुहोस्। यस समय मसँग एक मन हुनुहोस्। येशूको नाउँमा म आज्ञा दिन्छु, हरेक किसिमको बिमारीको आत्मा, हरेक किसिमको दुष्ट आत्मा मानिसहरूको शरीरलाई छोड र जा येशूको नाउँमा। यस समय मैले पवित्र आत्माको उपस्थिति महसुस गर्दैछु मेरो हृदयमा, मेरो शरीरमा, र मलाई पूर्ण विश्वास छ यही उपस्थिति तपाईँको घर तपाईँसँग छ। तपाईँ जहाँ हुनुहुन्छ, बाइबलमा लेखेको छ परमेश्वरको आत्माबाट हामी बचेर भागेर कहाँ जान सक्छौँ? हामी जहाँ गए तापनि उहाँ त्यहाँ हुनुहुन्छ। पवित्र आत्मा यस समय तपाईँको घरमा हुनुहुन्छ र प्रभु येशूले तपाईँलाई छुनुभएको होस्। मरिसकेका अङ्गहरू जीवित हुन् येशूको नाउँमा। हरेक रोगहरू येशूको पवित्र आत्माद्वारा म भस्म हुने आज्ञा दिन्छु। येशूको आगोद्वारा हरेक रोगहरू भस्म होस्। हरेक दुर्बलता, हरेक दुष्टता येशूको नाउँमा निस्केर जाओस्। Thank you Jesus. मरिसकेका अङ्गहरू जीवित हुन्, काम नगर्ने अङ्गले ठिक काम गरोस्। हरेक रोग निको येशूको नाममा। हरेक दुष्ट आत्मा, हरेक बिमारीको आत्मा निस्की येशूको नाउँमा। निको पार्ने शक्ति बगोस् यसै समय तपाईँको आत्मामा, प्राणमा, शरीरमा येशूको नाउँमा। Thank you Jesus. In the name of Jesus. येशूको नाममा माग्दछौँ, आमेन, आमेन। Thank you.